सीमा सुरक्षा र सीमावर्ती अपराध नियन्त्रणका लागि भारतसँगको सीमानाकामा थप 2200 सशस्त्र प्रहरी परिचालन गरिएको छ। गृह मन्त्रालयको निर्देशनमा सशस्त्र प्रहरीले पहाडी जिल्लामा कार्यरत प्रहरीलाई सीमामा खटाएको हो। नयाँ सरकार बने लगत्तै सीमामा केन्द्रित हुन सशस्त्र प्रहरीलाई निर्देशन दिएको थियो। सोही अनुसार अस्थायी रूपमा सीमामा परिचालन बढाइएको सशस्त्र प्रहरीले जनाएको छ। 3000 जनशक्ति सीमानाकामा थप्ने योजना रहेको र हालसम्म 2200लाई परिचालन गरिसकिएको सशस्त्रका प्रवक्ता डीआईजी विष्णु प्रसाद भट्टले जानकारी दिएका छन्। पहाडी जिल्लाका गण र गुल्ममा कार्यरत सशस्त्र प्रहरीलाई सीमा क्षेत्रमा पेट्रोलिङमा खटाइएको हो। सीमा सुरक्षाका साथै तस्करी नियन्त्रण तथा सीमा अपराध रोकथामको उद्देश्यले नाकामा सशस्त्र प्रहरी बढाइएको प्रवक्ता भट्टले बताए। भीड नियन्त्रणमा सशस्त्र प्रहरीलाई पहिलो चरणमै नखटाउने तयारीसँगै भारतीय सीमानामा जनशक्ति थप गरिएको हो। यसअघि सीमामा 6500 सशस्त्र प्रहरी खटिएकोमा अब 8700 पुगेको छ। सम्बन्धित प्रदेशका बाहिनीहरूले आफ्नो प्रदेशका भारतीय सीमाना जोडिएका जिल्लामा गण, गुल्म र बाहिनीबाट थप जनशक्ति परिचालन गरेका हुन्। सीमा क्षेत्रमा 24 घण्टा गस्ती गर्ने गरी जनशक्ति थप गरिएको हो। अझै केही जनशक्ति स्थायी रूपमै थप गर्ने सरकारको तयारी छ। त्यसका लागि पहाडी जिल्लाबाट निकालेर तराईका जिल्लामा खटाउने तयारी भइरहेको छ। भारतीय सिमानासँग जोडिएका झापादेखि कञ्चनपुरसम्मका 27वटा तराईकै जिल्लाबाट अहिलेसम्म 2200 जना खटाइएको हो। जिल्लाको सुरक्षा चुनौतीको अवस्था हेरेर निकाल्न सक्ने जति जनशक्ति स्थायी रूपमै बोर्डरमा केन्द्रित गर्ने योजनामा सशस्त्र रहेको छ। गृहमन्त्री सुदन गुरुङले एक साता पहिले मात्रै सशस्त्र प्रहरी मुख्यालयको निरीक्षण गर्दै यो योजना कार्यान्वयन गर्न निर्देशन दिएका थिए। अहिले आफूसँगै भएको जनशक्तिलाई बोर्डरमा केन्द्रित गरिए पनि दीर्घकालीन रूपमा भने दरबन्दी नै थप गर्नुपर्ने सशस्त्र प्रहरीको माग छ। अरू जिल्लामा कुनै सुरक्षा चुनौती भए फेरि सीमाबाटै फर्काएर परिचालन गर्नुपर्ने अवस्था आउने भएकाले थप जनशक्ति सशस्त्र प्रहरीले माग गरेको छ। सशस्त्र प्रहरीले 10-12 हजार जना थप जनशक्ति माग गरेको छ, जुन तत्कालै सबै पूर्ति गर्न नसकिए पनि जनशक्ति थप गर्ने विषयमा भने सरकार पनि सकारात्मक देखिएको छ। यता अबदेखि भिड नियन्त्रणमा सशस्त्र प्रहरीलाई सुरुमै परिचालन नगरिने भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी सुरुबाटै संयुक्त रूपमा खटिँदा समन्वय र जवाफदेहितामा पनि बारम्बार समस्या देखिएपछि सरकारले छुट्टा छुट्टै अवस्था अनुसार परिचालन गर्ने नीति बनाउने भएको छ। बल प्रयोगको सम्बन्धमा आफ्नो फौज कसरी परिचालन हुने भन्ने विषयमा सशस्त्र प्रहरीले नीति नै तयार गरेर गृह मन्त्रालयमा पठाएको छ। कार्तिकमै पठाएको उक्त निर्देशिका छलफलकै क्रममा छ। कुनै प्रदर्शनको सुरुमै सशस्त्र प्रहरी खटाउन कठिन नहुने र दंगा भइसकेपछि मात्रै सशस्त्र प्रहरी परिचालन हुनुपर्ने विषय उक्त प्रस्तावित निर्देशिकामा उल्लेख छ। वर्तमान सरकारले सशस्त्र प्रहरीलाई औद्योगिक सुरक्षाको जिम्मेवारी दिने आफ्नो 100 दिने कार्यक्रममा समेत समेटेको छ। यसअघि 2069 सालमा पनि औद्योगिक सुरक्षामा सशस्त्र प्रहरी परिचालन गर्ने भनिएको थियो, तर 2077 सालमा सीमामा केन्द्रित हुने भनेर सशस्त्र प्रहरीलाई औद्योगिक सुरक्षाबाट अलग गरेर बीओपी बोर्डर आउटपोस्टमा लगिएको थियो। त्यतिबेला सरकारले नयाँ दायित्व सशस्त्र प्रहरीमाथि सिर्जना नगर्ने र भइरहेकै दायित्वलाई प्रभावकारी बनाउने भन्दै बोर्डरमा जनशक्ति बढाएको थियो। औद्योगिक र रेलवे सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरीलाई नै दिनुपर्ने प्रस्ताव अगाडि बढाइएको छ। यस्तै बीओपी पनि थप गर्ने योजना पहिल्यै पेश भइसकेको छ। यसअघि नै बीओपीको संख्या 425 पुर्याउने योजना गृह मन्त्रालयमा पेश भइसकेको छ। अहिले सशस्त्र प्रहरीका बीओपी 260वटा मात्रै छन्। अरू बीओपीका लागि थप जनशक्ति आवश्यक पर्ने सशस्त्रको माग छ। गृहमन्त्री गुरुङले त्यसका लागि योजना तयार गरेर ल्याउन भनेका छन्। सशस्त्र प्रहरीले यसको तयारी गरिरहेको जनाएको छ। यसैबीच सरकारले ज्येष्ठता भन्दा कार्यक्षमताको आधारमा सुरक्षा निकायमा बढुवा गर्ने भएको छ। गृहमन्त्री सुदन गुरुङले कार्यक्षमतालाई प्राथमिकता दिएर बढुवा प्रक्रिया अघि बढाउन नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्देशन दिएका छन्। सशस्त्र प्रहरीमा नायब महानिरीक्षक डीआईजीका 7 पद रिक्त छन्, जसमा यही साता बढुवा गर्ने तयारी छ। विगतमा राजनीतिक पहुँच र चलखेलका आधारमा बढुवा भएकाले अब त्यसबेलाको ज्येष्ठता भन्दा कार्यक्षमता र इमान्दारिताका आधारमा बढुवा गर्न मन्त्री गुरुङले निर्देशन दिएका हुन्। पहिला 70-75 नम्बरमा रहेकाहरू बढुवामा राजनीतिक पहुँचकै आधारमा 4-5 नम्बरमा आएको देखियो। गृह मन्त्रालयका एक अधिकारी भन्छन्, त्यसकारण यसपटक विगतको ज्येष्ठता भन्दा हरेक अधिकृतको पृष्ठभूमि हेरेर कार्यक्षमताका आधारमा बढुवा गर्नुपर्छ भनेर गृह कार्य भइरहेको छ। सोही गृह कार्यका कारण रिक्त पदमा बढुवा हुन ढिलाइ भइरहेको बुझ्न सकिन्छ। सशस्त्र प्रहरी बलमा कानूनतर्फ 1 र प्रशासनतर्फ 6 डीआईजी पदमा बढुवाको गृह कार्य अघि बढाइएको छ। विगतमा बढुवाका लागि सूचना प्रकाशन गरी फारम भरेर शैक्षिक प्रमाणपत्र बुझाउनु पर्ने प्रावधान थियो। हाल त्यसलाई संशोधन गरिएको छ। अब सिधै बढुवा समितिको बैठक बसेर बढुवाको तयारी भइरहेको छ।